Hello guys, welcome to our YouTube channel. ल हामी चाहिँ आज सुयोगलाई लिएर चागुनारायण मन्दिर लिएर आएको छौँ। सुयोग चाहिँ 8 मन्थ कम्प्लिट रनिङमा छ, 8 मन्थमा है, कम्प्लिट होइन रनिङमा छ।
खोल्ने? यता फर्किनु एकचोटि, यता फर्किनुहोस्। के हो यो? के हो? छोरालाई गर्मी भयो हो। ल पालो पालो बोक्दै भयो नि छोरालाई मन्दिरसम्म पुऱ्याउनु त पर्यो। गाह्रो छ हौ गर्मीमा हिँड्नलाई।
होला।
क्यामेरा चाहिँ राम्रै आउँदैन।
बत्ती चारो दिन त
यहाँबाट चाहिँ प्रवेश गर्ने हो। फाइनल्ली आइपुग्यौँ हामी चाहिँ। पहिला उताबाट घुम्दै घुम्दै आउने होला नि त। खोइ चामल दिनु। सानो
ल सेक डी टु दर्शन।
घाम नभएको यस्तो ठाउँतिर सहिलो हुन्छ कि घाममा पनि हुन्छ, फेरि यसलाई गाह्रो होला भनेर घाममा नि
यो लोकेसन राम्रो आउँछ नि त। ल ए दिजु आउनु, एउटा दिजु बहिनी।
ल यो चाहिँ पछाडिको ढोका है गाइज हो। खासै हामीलाई भ्लग बनाउन त आउँदैन, सुरुवाती हो।
जी गरेको मेरो छोरालाई समाउने हो।
त्यहाँको निस्क्यो होला।
के हो यो बजाउने कुरा छैन। ल यसरी बजाउनु।
घन्टीको छैन भाइ, बजाउने रहेनछ। ल
यहाँ हजुरले यसरी हाल्नु त ल। हालेको त निकाल्नु सानो। ल सिक्का हेर्नु त्यहाँ, यहाँ
चप्पल खोला। दर्शन गरेर सुयोग सुयोग।
लाउँ।
ए भित्र नि जाऊ ल। ए सर ल भित्र जाऊ। ल घन्टी बजाऊ छोरो यहाँ।
बाबु बजाउनु त।
बाक्लो छ आमा।
आमालाई बाबुको कपाल मन पर्यो अरे। ल जी जी
आमालाई बाबुको कपाल मन पर्यो अरे सेकको। ल
टिका लगाइदिउँ।
अलि नाक तान्नु पुगेन, राम्रो त्यस्तै तान्नु पर्ने यस्तो
नेवार भएर होला आमा,
पछि बन्ला।
नेवार भएर थ्याप्चे भए होला।
बाबु लट्ठी खा लट्ठी।
आमा
बाबु
ल
बजाउनु त सानो।
यहाँ चाहिँ ढाड दुखेको, ढाड जे दुखे पनि यहाँ आएर डल्यो भने हराउँछ अरे भन्ने धार्मिक विश्वास मान्यता छ है। हात्तीको ढाड।
मेरो छोरो पनि त्यो गरिरहेको छु। ल
छोरो पनि सुत अब त्यहाँ।
1 2 3 4 5 6 7 2 3
ल
ल भयो। बाबासँग जानु छोरो।
हेलो हेलो चागुनारायण मन्दिरको जय जय जय।
कपाल यस्तो गरिदिउँ नि।
मन्दिरको जय।
कता हो बाबा छोरा, कता हिँड्दै हो?
यता फर्केर देब्रे हातले गर न, तिमीलाई भिडियो खिच्न।
फेरि पछि पछि किन लुकेको त?
अब चाहिँ एउटा फोटो खिच्ने अनि जाने।
ओके, यो खुवा लानुपर्ने होइन, नलाने दिदी। सुयोग चाहिँ गर्मीले मान्दै नमान्ने, मान्दै नमान्ने। फोटो नि रहर लागेको थियो खिच्न, अब खिच्नु पनि पाइएन।
जिब्ले टक टक गर्दैछ। टक्कै जिउको पसिना
केही भन्न मन छ तपाईँलाई यो घाममा?
भगवान
केही भन्न मन छ भने भन्नु है।
भगवान चागुनारायण रक्षा गर्नु।
ल फाइनल्ली त्यही भन्नु पर्यो नि। यो तल यहाँ थियो क्या, यसलाई उँधो लगाइदिएर न कस्तो देख्दो रहेछ।
खै हेर्ने कि किन्ने हुँदैन।
यहाँ हेरौँ ठिक भयो भने।
पछि पछि ए
ए सेवा छ त,
महँगो पर्छ
हो र?
यस्तो होइन,
अँ मैले यस्तो भनेको के ठिक हुन्छ।
यस्तो गर्नु हुन्थ्यो मान्छे र मोमोलाई खालि होइन मोमोलाई
उसको चाहिँ के हो, जतिखेर टक टक।
यस्तो How. अब हामी चाहिँ यो चागुनारायण मन्दिरको यो बस पार्क, चागु बस पार्क चाहिँ यसलाई भनिन्छ।
यो के बस पार्क हो यो?
तलको दुवाकोट बस पार्क हो, यो चाहिँ चागुनारायण बस पार्क। यहाँदेखि हाम्रो एउटा संस्था छ मानव उद्धार सेवा, जुन सेवा चाहिँ अहिले भर्खर सञ्चालनमा आइरहेछ, त्यो ठाउँमा जाँदैछौँ हामी यसपछि। यो बस पार्ककै नजिक छ है।
यहाँबाट चढेर
हजुरहरूलाई लोकेसन मानव उद्धारको पनि एकचोटि भिडियो हाल्छु।
के साइक्लिङको भन्न यहाँबाट नगरकोट जाने बाटो हो यो।
यहाँ उभिएर शीतलमा
बाइक निकाल्न पछि हामी मानव उद्धार सेवाको घर हेर्न जाँदैछौँ। स्टार्ट। यताबाट चाहिँ हामी उता जाँदैछौँ मानव उद्धार
सेवा
सेवा घर हेर्न।
जुन चाहिँ हाम्रो भर्खर सञ्चालनमा आउन लागेको संस्था हो।
अब चाँडै सञ्चालन हुँदैछ। बस पार्क उता हो कि यता हो?
यहाँ हो त्यो जुन असहाय अशक्त जो पनि व्यक्तिहरू छन् तिनीहरूको संरक्षणको लागि हाम्रो संस्थाले संरक्षण गर्छ र उद्धार गरी संरक्षण गरिराख्छ है।
उद्धार
ल चाकु बस पार्कबाट थोरै अगाडि हाम्रो यो पुलिस चौकी छ मासतिर है।
बस पार्कबाट यता जाँदैछौँ। यसो बाटो खाली गरेको भए हुन्थ्यो होला। ल वाउ, शीतल
ल यो यहाँ लामाको झन्डाहरू छन्, लामाको
बौद्ध धर्मावलम्बीहरूको
र फाइनल्ली हाम्रो मानव उद्धार सेवाको भवन चाहिँ यहाँ सञ्चालन हुँदैछ अबको केही दिनमै।
चाँडै नै।
ल
सुयोगलाई चाहिँ निन्द्रा लागेको हो, हेर्नु त यता निन्द्रा लागेको हो।
ल हाम्रो यहाँ अब स्थापना हुन लागेको मानव उद्धार सेवा चाहिँ यहाँनिर हो है। अब केही दिनमा उद्घाटन हुन्छ र त्यसको भिडियो पनि म तत्काल राख्नेछु। अहिले चाहिँ हामी दर्शन आएको यहाँ सुयोगले धेरै झगडा गरे, अब हामी सरर जान्छौँ है।
आएको थियो तर सुयोगले ल हामी जान्छौँ।
ल बाँकी भिडियोमा हेर्नु। ल
टिटी ल सुयोगलाई निन्द्रा लागिसक्यो। ल हेर्नु त मिमी, सुयोगलाई निन्द्रा लाग्यो, मलाई भोक लाग्यो।
मलाई अल्छी र झ्याउ दुइटै लाग्यो।
सबैलाई एउटा एउटा छ भनौँ न।
कुदाउन सक्ने कुदिहाल्यो।
भोगटेको रुख बाबालाई समाउनु है त।
तिमी मेरो
हेलो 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 भन्दै जानुपर्छ क्या।
ल
ल
दिदीहरू कहिले पुग्ने हो माथि नगरकोट?
थकाइ लागेर विश्राम गरिराख्नु भएको रहेछ। आज विशेष के रहेछ, सबैजना गइरहेको।
Good Saturday.
Happy Saturday. Wow, के भन्नु
Take it लिने हो भने जस्तो गरेर थियो
यता ल है, यहाँसम्म पुगोस्। यहाँ चाहिँ मूल पानी
भन्ने हो र।
आयो जाने, भोक लागिसक्यो। म ओर्लिन्छु ल। बाटो पनि के हो यस्तो?
यो चाहिँ ढलान गर्नलाई यहाँ यतासम्म बजेट परेको थियो अरे, अनि बिचैमा अलिकति 2 किलोमिटर, ए 2 पनि होइन 50 मिटर जति गरिदिएपछि बजेट सिद्धियो अरे। अनि त्यसपछि अब बन्द भयो। 50 होइन 30 मिटर जति होला मेबी। एकजना दिदी चाहिँ इन्जर्ड हुनुभएछ है, कता लड्नु भयो जस्तो छ।
बिचरा बिचरा मेरो छोरो निदायो, उसलाई बाइक चढ्नै हुँदैन, निद्रा लागिहाल्छ।
एकदमसँगले बाटो अप्ठ्यारो छ है गाइस हो। मेरो खुट्टा झन्डै त्यहीँ अल्झ्यो। सुयोगतिर छ होइन।
निदाइसक्यो बिचरा, लड्छ भन्ने पनि डर्छ क्या। बाबालाई समातेर सुतिरहेछ सुयो।
अब यो बहिनीहरू चाहिँ साइकलमा थन्क्याएर माथि बसिरहेको छ नगरकोटको यात्रा यतै अन्त्य हुन्छ क्या। ले भयो नि नहोस् फर्किन्छौँ भनेर यतैबाट भागिदिने हो क्या।
यो भवन चाहिँ दिएको भए ठिक हुन्थ्यो होला।
आमामा यो दिएको भए त यो त सञ्चालनमा छ नि, यो तल्लो चाहिँ हो क्या। ए अघि तिमीलाई मैले देखाउनै बिर्सेँ, त्यहाँ माथि अर्को भवन थियो।
ए ठिकै छ, अर्कोचोटि आउँदा हेरौँला। भोक लाग्यो क्या।
के खान जाने त यो जङ्गलमा, फेरि होटलहरू छैन।
अँ होटलहरू छैन हो, त्यो चाहिँ बाख्राको गोठ।
त्यो यस्तो हो, अब त्यो प्राय सञ्चालन हुँदैन, कहिले काहीँ गर्ने हो
अँ त्यही भएर मान्छे रहेनछ।
त्यो। खासमा
बरु खान दिन्न भन्नु न बाहिरको कुरा।
बाहिरको कुरा चाहिँ खान दिन्न, त्यो चाहिँ एक्ज्याक्टली पोइन्ट। बरु मासु लाने हो अनि चट्टसँगले
साउनमा मासु खाँदिनँ म चाहिँ, मैले मासु छोडेको चाहिँ भयो 7-8 महिना।
बेलुकादेखि लगभग मासु छोडेको होला है उसले। अब अहिले एकछिनमा फेरि समाइहाल्छ।
ठ्याक्कै त्यस्तो भन्न चाहिँ मिल्दैन, हेर्नु गन्थन भइरहेको छ, गाह्रो छ हौ। हामी इभिनिङ वाक आएर जहिले थकाइ मार्ने चौतारी हो यो चाहिँ। मेरो साथी शशिकालाई मिस गरिरहेको छु। अहिले चाहिँ आफ्नो आफ्नो बेबी भयो, भेट्न नि पाएको छैनौँ, भेट्न होला जस्तो छ। बाटो चाहिँ याद भइरहेछ, धेरै धेरै सम्झना। बिस्तार।
मेलको दाइ पनि कुद्दै हुनुहुँदो रहेछ। ल मेलको पर पानी लिन जाने ठाउँ हाम्रो यता यो बाटो हुँदै जाने हो।
कसको?
चौतारीमा सबैजना शीतल तापेर बस्नु भएको छ, गर्मी छ नि त एकदम। ल यो चाहिँ गेलाल गाउँ बस स्टप।
छ कि ल्याएर।
पर्दैन, बाटोमा झगडा पर्ला जस्तो छ हाम्रो चाहिँ।